नारायणी नदीमा पानीको सतह खतराको चिन्हभन्दा माथि पुगेको छ। देवघाटमा रहेको मापन केन्द्रले पछिल्लो समय नारायणी नदीमा पानीको सतह 10.26 मिटरसम्म पुगेको मापन केन्द्रका बलराम लुइटेलले बताएका छन्। नारायणी नदीमा 8.4 मिटर नागेपछि खतराको संकेत मानिने गरिएको छ। पानीको सतह खतराको संकेतभन्दा माथि पुगेपछि गण्डक क्षेत्रका बासिन्दालाई सचेत रहन प्रशासनले आग्रह गरेको छ। जोखिम क्षेत्रका बासिन्दालाई स्थानीय प्रशासनले सुरक्षित स्थानमा सार्न सुरु गरिसकेको छ। उक्त क्षेत्रमा प्रहरीले स्थानीयलाई माइकिङ गर्दै सतर्क रहन आग्रह गरेको छ। स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने काम भइरहेको इलाका प्रहरी कार्यालय बेलटारीले बताएको छ। गण्डक ब्यारेजको बी ग्यापको ठोकर नम्बर 3, 4, 5, 6, 7, 12 र 13 नम्बरमा खतरा रहेको छ। नरसहीको 6, 7, 12 र 13 नम्बर ठोकर, पक्लिऔवाको 3, 4 र 5 नम्बर ठोकर भत्कन सक्ने सम्भावना रहेको स्थानीयले बताएका छन्। नारायणी नदीमा पानीको सतह बढेका कारण 3 दिन अघिदेखि नै गण्डक ब्यारेजका सबै ढोकाहरू खोलिसकिएको थियो। भारतले गण्डक ब्यारेजलाई आफ्नो अनुकूल प्रयोग गर्दै आएको छ। यसपटक पनि बाढीका कारण उत्पन्न हुन सक्ने खतरालाई ध्यानमा राख्दै भारतले आफ्नो अनुकूल प्रयोग गरेको छ। गण्डक ब्यारेजमा पानीको सतह बढेसँगै स्थानीयमा त्रास छाएको छ। नदी छेउछाउका बासिन्दाहरू घर छोडेर सुरक्षित स्थानतर्फ जान थालिसकेका छन्। तत्काल हुन सक्ने खतरालाई ध्यानमा राखेर प्रहरी, सेना र सशस्त्र प्रहरी परिचालन गरिएको छ। अहिले स्थानीयलाई सुरक्षित स्थानतर्फ सार्ने काम भइरहेको छ। नारायणी नदीमा आएको बाढी गाउँ पस्न थालेको छ। नवलपरासी जिल्लाको गैँडाकोट नगरपालिकाको वडा नम्बर 2 नारायणी टोलमा पानी पसिसकेको छ। सो क्षेत्रमा नारायणी टोलका सुकुम्बासी बस्ती पुरै डुबानमा परेको छ। उक्त गाउँमा करिब 150 घर रहेका छन्।